नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा रहेका छौँ र यसै निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति समेत रहनुभएका उम्मेद्वार रवि लामिछानेले आफ्ना निकटतम प्रतिद्वन्द्वी प्रतिस्पर्धी उम्मेद्वारहरूलाई भन्दा निकै भारी मतान्तरले जित हासिल गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उम्मेद्वार रवि लामिछानेले 49,264 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्द्वी गठबन्धन दलका उम्मेद्वार जो रुख चुनाव चिन्हका साथमा हुनुहुन्थ्यो उमेश श्रेष्ठ, उहाँले 14,983 मत प्राप्त गर्नुभयो भने यसअघि निर्वाचित हुनुभएका नेकपा एमालेका नेता कृष्णभक्त पोखरेलले 14,647 मत प्राप्त गर्नुभएको थियो। हामीले आज दिनभर जसो नै यहाँका गतिविधिहरू, मत परिणामलाई लिएर आम जनताहरू, चितवनवासी मतदाताहरूका प्रतिक्रिया लगायत यस क्षेत्रको वस्तुस्थिति यहाँहरूका माझमा सम्प्रेषण गर्ने तयारी गरेका छौँ। त्यसो त अबको केही बेर पछाडि चितवनको गेस्ट हाउस चौर जुन यो जिल्ला प्रहरी कार्यालयको ठिक अगाडि सम्मुखमा रहेको छ, त्यहाँबाट रवि लामिछानेले सम्बोधन समेत गर्दै हुनुहुन्छ। 3 बजे आम मतदाताहरूलाई हामी त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ र अहिले हामी यहाँ उपस्थित हुनुभएका सर्वसाधारणहरू लगायतसँग कुराकानी गर्दैछौँ। परिचय दिनुहोस् न,
मेरो नाम सिजना त्रिपाठी।
कहाँबाट आउनुभयो, तपाईँ कहाँको भोटर हो?
हामी यहीँ भरतपुर 7को।
7 भनेपछि 2 नम्बर क्षेत्र पऱ्यो होइन?
हजुर,
कसको समर्थनमा हुनुहुन्थ्यो तपाईँ?
हामी रवि लामिछानेको समर्थन।
जित्नुभयो होइन?
हजुर, एकदमै ठुलै जित हासिल गरे जस्तो लागिरहेको हो, एकदमै ठुलो।
कस्तो लागिरहेछ? ठुलै पनि त हो नि होइन र?
हामी चितवनवासीलाई त एकदम ठुलै हो।
अनि अब के छ अपेक्षा, रवि लामिछानेले जितेर गएपछि के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब सबै कुरामा स्वास्थ्य, शिक्षा होइन, यो यस्तो महँगीहरू बढेछ होइन, हामी मध्यमवर्गीयलाई त एकदम गाह्रो भइरहेछ, त्यसमा एकदम ध्यान दिँदै हुन्थ्यो।
अब सबैले नेताले नराम्रो गर्छु त कसले भन्छ र होइन? रवि लामिछानेले पनि जितेर गएपछि कतै चितवन बिर्सिने हो कि भुल्ने हो कि पनि भनिरहनु भएको छ नि कतिले।
हामीलाई त हामी भन्दा नि बढी विश्वास छ रवि लामेपछि, बढी विश्वास छ।
आफैलाई भन्दा बढी विश्वास गर्नुहुन्छ? ल हामी
रवि भाइ, रवि भाइ, रवि भाइ, रवि कसको?
ल दिदी तपाईँसँग एकछिन कुरा गरौँ, तपाईँसँग। ल हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। तपाईँ परिचय दिनुहोस् न,
म मिरा पाठक, म क्षेत्र नम्बर 2 कै हो म।
कहाँबाट आउनुभयो? ए दुईकै हो।
हजुर,
अनि तपाईँले पनि रवि लामिछानेको समर्थनमा उत्रनु भयो होइन?
एकदमै समर्थनमा,
आफूले भोट हालेको उम्मेदवारले जित्दा कस्तो लाग्दो रहेछ है?
एकदम खुसी, यति खुसी जसको बयान गर्न साध्यै छैन।
पहिला कसलाई भोट हाल्नुहुन्थ्यो?
पहिला म अर्कै पार्टीमा थिएँ, तर यसपल्टदेखि चाहिँ म एकदमै पार्टी आफ्नो ठाउँमै छ, पार्टी आफ्नो ठाउँमै छ। अहिले युवालाई अगाडि लाउनुपर्छ, यस्तो युवालाई अगाडि जान दिनुपर्छ। उहाँ जस्तो रवि जस्तो हजारौँ युवा चाहिएको छ। सिङ्गल एउटा रविको मात्रै केही गर्न गाह्रो हुन्छ होइन, हजारौँ रविहरू आउनुपर्छ। अनि त्यसपछि हामीले चाहेको देश विकासमा जस्तो बाटो, धारा, विद्युत होइन, यिनीहरूमा चाहिँ हामीलाई के हुन्छ, सुविधा हुन्छ। स्वास्थ्यमा, शिक्षामा हामीलाई अहिले धेरै पछाडि परिरहेका छौँ हामी होइन। रवि जस्ता युवाहरू हजारौँ आउनुपर्छ, हजारौँ आउनुपर्छ कि
रविले चुनाव जितेर गएपछि फेरि चितवन बिर्सिने हो कि चितवन आउनुहुन्न कि त्यस्तो लाग्दैन?
एकदम रविमाथि यति विश्वास छ हाम्रो, यति विश्वास छ, बरु हाम्रो आफ्नो विश्वास नहोला, रविमा त्यति विश्वास छ हामीलाई, त्यति विश्वास छ।
हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। तपाईँ परिचय दिनुहोस्, कहाँबाट आउनुभयो?
म लक्ष्मण सेडाई हो, प्रेम बस्तीबाट, यही भरतपुर 7, हाम्रो 3 नम्बर छ।
प्रेम भनेपछि यही 2 नम्बरै पऱ्यो, 3 नम्बर पऱ्यो है। 3 नम्बरको मतदाता भए पनि 2 नम्बरमा यहाँ रवि लामिछानेको माहौल हेर्न आउनुभएछ होइन, कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो लागिरहेछ। उहाँले जे जित्नुभयो हामी सबै खुसी छौँ। यतिका जनताहरू हामी जम्मा भइरहेछौँ, यो माहौल एकदम ठिक छ। उहाँको जित नै हाम्रो जित हो, खुसी लागिरहेको।
अब चितवनको 1 र 2मा घन्टी आयो होइन, 3बाट हलो आउला जस्तो छ, के भन्नुहुन्छ?
हजुर,
यो ठुलो पार्टीहरू त अब आएनन् नि कहीँ कतै।
होइन, ठुलो पार्टी आएन नि, हामीलाई यही नै खुसी छ। हामी युवा आउनुपर्ने थियो होइन, युवा नै आएछ, एकदम खुसी छौँ हामी।
तपाईँ खुसी हुनुहुन्छ होइन?
हजुर, हामी
रवि लामिछानेलाई केही सुझाव छ, केही भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
अब उहाँले अब अहिले जुन जनताले चाहेको छ त्यो चाहिँ पुरा होस्। उहाँले अब सबै जनताको पिरमर्का जुन अब भ्रष्टाचारी भइरहेछ त्यो पनि नियन्त्रण होस् होइन। अब जुन जनताले जुन जुन चाहेको छ त्यो त्यो कुराहरू पुरा हुँदै जाओस्, त्यही नै हाम्रो शुभकामना दिन चाहन्छु।
धन्यवाद छ दाइ।
यहाँ हामी अघि नैदेखि एकजना दिदीसँग कुराकानी गर्न खोज्दै थियौँ। उहाँ अघि सुरुमा चाहिँ बोल्दिनँ भन्नुभएको थियो, अहिले फेरि बोल्न तयार हुनुभयो है। उहाँ जोसिनु भएको छ। अब के छ उहाँको कुरा? पहिला कहाँबाट आउनुभयो, नाम र परिचय दिनुहोस्।
मेरो नाम सीता अधिकारी, म भरतपुर 10बाट हो।
10 नम्बर भनेपछि त यही वडा पऱ्यो होइन?
हजुर हजुर
तपाईँ पनि रवि लामिछानेको भोटर्स हो?
हजुर।
ए, अनि के छ, रवि लामिछानेले चुनाव जित्नुभयो नि अब होइन?
यो त 100% हो।
त्यो पनि अलिअलि होइन, उहाँको अरू प्रतिस्पर्धी दुईजना 14-14 हजारमा हुनुहुन्थ्यो, उहाँ 49,000मा हुनुहुन्छ होइन? यस्तो फराकिलो मतको अन्तरले आफूले भोट हालेको उम्मेदवारले जित्दा कस्तो लाग्दो रहेछ?
एकदमै रमाइलो लागिरहेछ र जनताको चाहना पनि देशमा आमूल परिवर्तन हुनु हो, त्यसैले गर्दा यो सब भएको। अब हामी पहिलाको हेर्दा हेर्दा थाकिसक्यौँ, अब चान्स चाहिँ दिँदैनौँ भनेर यत्रो मतान्तरको फरक भएको हो।
रविजीलाई भेट्नुभयो?
भेटेको छौँ नि, किन नभेट्ने, घरै बोलाएर उतै बोलाएर सबै भेटिरहेका छौँ। उहाँले हाम्रो दुःख।
टिकटक बनाउनु भएन? ठिक छ। अब यो रवि लामिछानेले चुनाव जितेर गइसकेपछि यहाँका मतदाताहरूलाई, देशलाई चाहिँ के प्राप्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, एकदमै हामी उहाँबाट धेरै नै आशा राखेका छौँ होइन। लाग्छ हाम्रो यो 99% आशा उहाँले पुरै गर्नुहुन्छ, हामी त्यतिसम्म विश्वस्त छौँ होइन। अब अरू अरू परिस्थिति, अब उहाँ कहाँसम्म पुग्नुहुन्छ, कतिसम्म गर्न सक्नुहुन्छ त्यो हामीले भन्ने बित्तिकै पनि नहोला, तर उहाँले चाहिँ हामी चाहिँ एकदमै विश्वस्त छौँ कि उहाँमाथि।
ल, अब उहाँले सांसद त बन्नुभयो होइन, अब रवि लामिछाने के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, अब प्रधानमन्त्री।
ल एकचोटि सबैले भनिदिनुहोस्, सबैले।
प्रधानमन्त्री
आदरणीय दर्शक महानुभावहरू, यहाँ आम चितवनवासी जनताहरूले यति बेला रवि लामिछाने प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने पनि आह्वान गरिरहनु भएको छ। हामी एकजना दाईसँग कुराकानी गर्दैछौँ, कृपया आफ्नो परिचय दिनुहोस् न,
जनताको।
परिचय दिनुहोस्।
म अच्युत अधिकारी, मेरो नाम यहीँ मिलनचोक पऱ्यो।
तपाईँ घर कहाँ पर्यो?
म समानुपातिकमा घन्टीमा भोट हाल्न मन लगाएर आएको हो। यहाँ पनि अब रविलाई अभियात्रा गराउँ, उसलाई प्रोत्साहन दिउँ, हामीले पनि केही प्रोत्साहन दिन सकिन्छ नि। रवि जस्तोले अब देशमा झुटा गफाडी नेताहरूलाई पाखा लगाएर त्यो कुर्सीमा उनलाई राख्नुपर्छ भनेर जनता उर्लिएका छन्। हेर्नुहोस्, अब भ्रष्टाचारीहरू डराएर अब पाखा लाग्ने छन्। जङ्गलबाट आएका भ्रष्टाचारीहरू जङ्गलै भाग्ने भयो। अब त्यस्तै जस्तो उनले अब देशमा उद्योग धन्दाहरू, राजाको पालामा कति उद्योग धन्दा थिए, कागज कारखाना थियो, भिरकुटी कागज कारखाना थियो, चिनी मिल थियो, राष्ट्रका सबै ध्वस्त पारे यी पापीहरू रहेछन्। नारा एउटा ल्याए यी कम्युनिस्टहरूले, यो काङ्ग्रेसले नि गतिलो गरेन अहिले। त्यस्तै जस्तो अहिले देशमा भ्रष्टाचारी उन्मूलन गर्ने एउटा रविले एउटा प्रतिबद्ध गरेका छन्। उनले म पक्का पनि देशलाई जनताले मेरो बुवा मुवा दाजुभाइ दिदीबहिनीले चाहेको जस्तै काम गर्नेछु भनेछन्। उनलाई नै त्यो भ्रष्टाचारीहरू बसेको कुर्सीमा उनलाई लगेर राख्ने जनताहरूको सोच छ र उनले पनि जनताको भावना बुझेर काम गर्नुहुनेछ भन्ने हामीलाई एकदम विश्वास छ। किनभने यही जनताले त्यही भ्रष्टाचारीहरूले मार्न खोजिरहेका थिए। रवि जस्तो एउटा व्यक्तिलाई, व्यक्तित्व भएको शिक्षित अनुभवी व्यक्तिलाई मार्न लागिरहेका थिए, त्यसको विरुद्धमा जनता उर्लिए।
अब यो चितवनमा 1, 2, 3 तिनवटा निर्वाचन क्षेत्रमध्ये कहीँबाट पनि एमाले, काङ्ग्रेस, माओवादी कोही पनि आएन होइन?
अहिले पत्ता साफ, काङ्ग्रेस पनि अहिले पत्ता साफ, कम्युनिस्टको त नामै नलिनु, कम्युनिस्ट त पत्ता साफ भयो।
सङ्घतर्फ त तिनटैमा आएनन्।
कम्युनिस्ट माओवादी त अब अर्कोचोटि पत्ता साफै हुन्छ। ओलीले गर्दाखेरि एमाले बिग्रियो, ओलीले आफ्नो एकलौटी चलाए, ओलीले गर्दाखेरि एमाले बिग्रियो। अब नेपालमा सच्चा व्यक्ति जस्तै ज्ञानेन्द्र शाही, ऊ जुनसुकै पार्टीको हुन्, एउटा व्यक्तिले देशको लागि अलिकति आत्माबाट गर्ने खाले हुनु पर्यो क्या। अब देशमा अब उद्योग धन्दा खोल्न पर्यो, रोजगारी विदेशमा कति जनताहरू रुन परेको छ, कस्तो चर्को घाउमा कस्तो खाडी मुलुकमा गएर दाजुभाइले काम गरेको देख्दाखेरि हामीले फेसबुकमा हेर्दाखेरि आत्माबाट एकदम आफूलाई हामीलाई रुन मन लाग्छ। त्यस्तै जस्तो रविले एउटा नारा ल्याउनु भएको छ, विदेश जानबाट मैले रोक्छु, कल कारखाना खोल्छु, अनि देशमा केही रोजगारी दिलाउँ भन्ने उहाँको राम्रो सोचाइले गर्दाखेरि जनसागर उर्लिएर 3 महिनाभित्रमा जङ्गल पसे, बन्चराले हिर्काएर मारेर मैले ठुलो काम गरेको भनेर बस्ने मान्छेहरूलाई 10 वर्ष 14 वर्ष जेल बस्नु पर्यो। असल व्यक्तिले 3 महिनामा जनतालाई उर्लाएर देखाइदियो।